के छ लु भन त? हामीलाई के दिएको छ 5 नम्बरमा?
अङ्कित मूल्य
अङ्कित मूल्य
अङ्कित मूल्य र बिमु
हामीलाई अङ्कित मूल्य दिएको छ हो।
हो, अङ्कित मूल्य र विक्रय मूल्य 750
अङ्कित मूल्य कति दिएको छ?
750।
750।
50।
750 रुपियाँ दियो। अनि हामीलाई अरू के दिएको छ?
अब बिमु दिएछ, बिमु
विक्रय मूल्य पनि दियो। कति दिएको छ?
600।
600।
600। अनि अब हामीलाई ए नम्बरमा के निकाल्नु भनेको छ?
छुट प्रतिशत भन्नाले के बुझिन्छ?
छुट प्रतिशत भन्नाले के बुझिन्छ?
छुट प्रतिशत भन्नाले के बुझिन्छ लु भन त?
छुट प्रतिशत भन्नाले अङ्कित मूल्यमा कति प्रतिशत छुट छ भन्ने
छुट प्रतिशत भन्नाले अङ्कित मूल्यमा कति प्रतिशत छुट भन्ने बुझिन्छ।
हो, अङ्कित मूल्यमा
बुझिन्छ।
कति प्रतिशत छुट छ भन्ने बुझिन्छ।
हजुर होइन, कति प्रतिशत छुट दिएको छ भनेर हो, दिएको छ भन्ने
प्रतिशत छुट छ बुझिन्छ।
बुझिन्छ हो।
हो सर।
अब त्यही हो नि त, छुट केमा लाग्ने हो? अङ्कित मूल्यमा होइन।
हो,
अब अर्को के छ हामीले गर्नुपर्ने?
छुट निकाल्नु
छुट पर्सेन्ट निकाल्नु पर्नेछ।
छुट प्रतिशत निकाल्नलाई हामीले सूत्र के छ?
पर्सेन्ट अमु माइनस बिमु अपन अमु
अब अङ्कित मूल्य र पहिला छुट रकम भनेको के हो? अङ्कित मूल्य माइनस विक्रय मूल्य भनेको के हो?
मूल्य माइनस बिमु
छुट रकम हो।
छुट रकम
अपन छुट रकम अपन अङ्कित मूल्य
अपन इन्टु 100
इन्टु 100%, एकैचोटिको फर्मुला भयो होइन।
100
अब हामीले अङ्कित मूल्य हामीलाई कति दिएको छ?
750
750 माइनस 600 अपन
माइनस 600 750
750।
750 इन्टु 100%,
इन्टु 100 100। अब 150 अपन 750
150 अपन 750 इन्टु 100 कति आयो होला?
100 15,000 अपन 750 ठ्याक्कै 20% आयो।
15,000 ओपन।
यो अब 15,000 कि 10,500? 10,500 अपन 750 कति हुन्छ?
10,000
क्यालकुलेट गर त
10,000।
कति आउँछ?
अलि एन्सर आउँदैन जस्तो लागेको थियो।
14 आएछ।
14% होला एन्सर।
105 इन्टु 100 अपन 750 आउन त कति आयो?
त्यसरी त
त्यस्तै
जसरी हाने हुन्छ, 105 अपन 750 इन्टु 100 गरे पनि भयो, 105 इन्टु 100 अपन 750 गरे नि भयो।
14 आएछ।
14% हो, 14% आयो रे हो।
सर यहाँ फेरि 20 परेन त एन्सरमा त।
एन्सर रङ पनि हुन्छ क्या, एन्सर सधैँभरि राइट हुन्छ भन्ने छ त छैन।
हो कि एन्सर होइन।
हाम्रो ठ्याक्कै 20% आयो।
यहाँ 750 र 600 नै हो नि अङ्कित मूल्य र विक्रय मूल्य। अनि 750मा 600 गर्दा 100, ओ 105 होइन नि त, यहाँ बिग्रेछ नि त, 150 नै हो नि त हो।
150। ए सर
यसले गर्दाखेरि चाहिँ बिग्रियो। यसो भएपछि त यो जिरोले यो जिरो काट्यो, 75 दुना 150, 20%।
ठ्याक्कै सर हो, अब चाहिँ 20% आयो।
ए 150 भन्ने ठाउँमा 105 भएछ क्या,
ए हाम्रो चाहिँ 20%
105मा चाहिँ लेख्नु भएछ।
एक जिरो बिचमा भएछ। अब सी नम्बरले के भन्छ?
ब्याट। अब
भ्याट भिएटी
सीले हामीलाई के निकाल्नु भन्छ?
उक्त पुस्तक 13% मूल्य अभिवृद्धि कर भ्याट
अब हामीलाई VAT, VAT value added tax, अब मूल्य अभिवृद्धि कर भन्छ हो। कर जहिले पनि केमा लाग्छ?
पर्सेन्ट
छुट अङ्कित मूल्यमा हुन्छ। यहाँ सम्झिने कुरा है, के हुन्छ? छुट केमा हुन्छ?
अङ्कित मूल्य
अङ्कित मूल्यमा हुन्छ। भ्याट जहिले पनि के हुन्छ? केमा लाग्छ? विक्रय मूल्यमा लाग्छ है। जहिले पनि के?
बिमुमा
विक्रय मूल्यमा भ्याट लाग्छ। कुरो बुझ्यौ नि? छुट अङ्कित मूल्यमा। यो अहिले अब यो क्लास पालिभन्दा अर्को पालि चाहिँ धेरै गर्नुपर्छ, 9 क्लासमा गएपछि चाहिँ धेरै काम गर्नुपर्छ यसको। अब यहाँ हेर है, अब यसमा भ्याट के भनेको छ? भ्याट कति प्रतिशत छ?
13।
13%।
13% भ्याट छ। अब के निकाल्नु भनेको छ त्यहाँ?
बेच्दा कति मूल्य पर्छ बिमु?
भ्याट सहितको मूल्य निकाल्नु भनेको छ कि के भन्यो?
होइन, अभिवृद्धि कर लगाएर बेच्दा कति मूल्य, भ्याट सहितको मूल्य।
त्यही त। अब भ्याट सहितको मूल्य, भ्याट सहितको मूल्य भनेको के हुन्छ? के हुन्छ भ्याट सहितको मूल्य थाहा छ?
के हुन्छ सर?
छैन। SP plus VAT percent of SP। यो भनेको विक्रय मूल्य कति छ?
ए एसपी प्लस 600 प्लस 13,
600। 600 प्लस 600 को कति प्रतिशत?
13% ए हो त यहाँ
13 अपन 100। 600 प्लस 600, अब दुईटा जिरो जिरो गयो, 13 छका 13 तिया 39, 39 दुना कति भयो?
39 दुना भनेपछि
39 दुना 78।
78, 678,
678 रुपियाँ के आयो? भ्याट सहितको मूल्य रहेछ।
एन्सर
ठिक छ?
विक्रय भ्याट बराबर 13%।